एक्लोपनले सताएको छ भने यो ध्यानपूर्वक सुन्नुहोला। एउटै घाम उदाई भूतलभरि खुट्टा घुमाइलिए, एउटै सागरले तिनै भुवनमा रत्नै फिजाइदिए, एउटै काल उठेर प्राणी सबको सातो उडाइदियो, तेजस्वी बन शक्तिमान बन सदा एक्लो हुँदा के भयो। हेर्नुहोस् त, घाम जम्मा जम्मै कतिवटा छन् जगतमा? एउटा मात्रै घाम छन् नि, होइन? सूर्य एउटै मात्रै। अनि अर्को कुरा सागर, त्यत्रा रत्नहरूको खजाना, सारा धातु रत्नहरूको खजाना सागर कतिवटा छन् जगतमा भन्दाखेरिमा जम्मा एउटा। एउटै सागरले तिनै भुवनमा रत्नै फिजाइदिए, एउटै काल उठेर प्राणी सबको सातो उडाइदियो। एउटै काल सबलाई हर्ने एउटै मात्रै काल कतिवटा छ? जम्मा एउटा मात्रै छ। तर त्यो एउटा मात्रै कालको अगाडि कोही टिक्न सक्दैनन्। भनेपछि एक्लो हुनुमा केही पनि दुखेसो छैन। तर शर्त के छ भने तेजस्वी बन शक्तिमान बन सदा। मात्र शर्त यति हो, तेजस्वी हुनु पर्यो, ओजस्वी हुनु पर्यो, शक्तिमान हुनु पर्यो, आफूसँग भएको क्षमता हामीले एक्सपोज गर्न सक्नु पर्यो, हामी क्षमतावान हुनु पर्यो, हामी प्रतिभावान हुनु पर्यो, हामी के हुनु पर्यो त ऊर्जाले भरिएको हुनु पर्यो, ओजस्वी हुनु पर्यो। तेजस्वी बन शक्तिमान बन सदा, एक्लो हुँदा के भयो?